लोकतन्त्र यहाँ कसैले पनि छैन, पहिलो कुरा हैन। धर्मको क्षेत्रमा त यहाँ तपाईँको विभेद भइरहेको छ भनेदेखि तपाईँहरूले एकल हिन्दू राज्यको चाहिँ नि एकल हिन्दू राज्यको चाहिँ नि परिकल्पना गर्नुभएको छ। अब यो देशभित्र तपाईँको बहुजाति, बहुसांस्कृतिक हैन, बहुभाषा भएको ठाउँमा तपाईँहरूले एकलौटी हिन्दू राज्य ल्याएर आउनुहुन्छ भन्छ। एउटा मान्छेले राख्ने व्यक्तिगत आस्थामाथि त लोकतन्त्र छैन भनेदेखि हैन, तपाईँ जस्तो व्यापारी, तपाईँ जस्तो चाहिँ नि राजनीतिक क्षेत्रमा चाहिँ यत्रो प्रखर रूपमा उब्जिएको र स्थापना भएको व्यक्तिलाई लोकतन्त्र छैन भनेपछि यी अघि तपाईँले भन्नुभएको त्यो जुन हिसाबमा दलीयकरण भएको छ, दलितहरूलाई चाहिँ नि छुवाछुत लगायत हरेक कुरामा मात्रै देख्नु भएको छ तपाईँहरूले। राजनीतिक त्यो माथि गर्नुभयो क्या। तर यहाँ जस्तै एउटा चाहिँ नेपालमा बुद्धिज्म जन्मिएको, बुद्धको जन्म भएको, विश्वको शान्तिको चाहिँ प्रतीक जन्मेको, त्यसलाई त लोकतन्त्र आएको छैन भनेदेखि हैन, त्यहाँबाट कमाएको पैसा चाहिँ सबै राज्यले यो दिने हैन। अनि त्यही गौतम बुद्धलाई लुम्बिनीमा जन्मेको हाम्रो बुद्धिस्टको पनि एकदम राम्रो चाहिँ नि बराबरी अधिकार हुनुपर्छ भन्ने कुराहरू छैन यहाँ, छैन नि त। त्यो जस्तै दुर्गा दाईको एजेन्डामा पनि त्यो पर्छ। एकल हिन्दू राज्य भनेको चाहिँ के हो हैन? एकल हिन्दू राज्य सहित राजा भन्नुहुन्छ। राजा चाहिँ मैले परिकल्पना गर्दिनँ। राजा अब चाहिँ हिजोको दिनमा थियो, इतिहास भयो, त्यसलाई हामी राम्रै गरेर स्वीकारौँ र लोकतान्त्रिक व्यवस्थालाई हामी अगाडि बढौँ। जस्तै अघि कुन चाहिँ साथीले यो हरेक ठाउँमा चाहिँ तपाईँको हस्तक्षेप गर्ने काम भएको छ भन्छ। हस्तक्षेप भएको होइन, त्यसलाई चाहिँ न्यूनीकरण गरेको, त्यसलाई सुदृढीकरणमा लगेको भन्ने कुरा चाहिँ तपाईँ हामी सबैले बुझिदिनु पर्यो हैन। त्यो कारणले गर्दाखेरि हिजोको दिनमा 36 वर्ष भनेर बारम्बार भन्छन्, 35 वर्ष एकलौटी राज्य चलायो हैन। त्यो त दुर्गा दाईलाई स्पष्टै थाहा छ। यहाँ तपाईँ त अब मासी चामलको चाहिँ नि शिकार पनि हुनुभएको सबैलाई थाहा छँदैछ हैन। त्यो कारणले गर्दाखेरि तपाईँलाई कहाँतिर चाहिँ त्यो मासी चामलले पनि काम दिएन र तपाईँ अहिले एक्लिएर चाहिँ नि एक्लै चाहिँ लड्दै हुनुहुन्छ। त्यो कुरा चाहिँ म तपाईँलाई राख्न चाहन्छु। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि अब चाहिँ हामी राजातिर चाहिँ हामी नजाउँ, सबै देशमा सबैजना मिलौँ, सबैको अधिकार बराबर राखौँ। दुर्गा दाईले जुन हिसाबमा नेपालमा इन्भेस्ट गर्नुभएको छ हैन, हजारौँलाई चाहिँ रोजगार दिनुभएको छ, त्यो त म तपाईँलाई सल्युट गर्छु। तर यो सरकारले तपाईँ जस्तो व्यक्तिलाई स्वतन्त्र नागरिक भएर व्यापार गर्ने अधिकार यो सरकारले ल्याउँछ भन्ने कुरा चाहिँ म राख्छु हैन। अन्तमा अघि तपाईँले भन्नुभयो प्रचण्डजीहरूले कुन कुन ठाउँमा लगानी गर्नुभएछ भन्नुभयो हैन। तपाईँले क्लियरली भनिदिनु पर्यो कि उहाँहरूको यो थाहा पाएरै तपाईँ साँच्चीकै बाहिरिनु भएको कि प्रचण्डजीहरूलाई चाहिँ तपाईँको राजनीतिक कुराहरू नमिलेको कारणले गर्दाखेरि तपाईँ बाहिरिनु भएको हो या यो बेसी नै करप्सन भएको र देश लुटेको अवस्थाले तपाईँ त्यहाँबाट बाहिरिनु भएको, यति भन्न चाहन्छु। किनभनेदेखि अब धेरैजना छन् साथीहरू होइन, त्यो कारणले क्लियर पारिदिनु होला दुर्गा दाई।
एकछिन।
धन्यवाद।
हस्, धन्यवाद। त्यो तपाईँले धेरै करप्सन भएर निस्केको।
मङ्गल म्युट गर्नु पऱ्यो कि किन धेरै आएको छैन।
मैले तपाईँलाई यसमा छोटकरी के भने किराँत बौद्ध सहितको वैदिक सनातनीहरूको देश हो यो। यो एकल हिन्दू राष्ट्र भनेर भनेको छैन, किराँत बौद्ध सहितको वैदिक सनातनीहरूको राष्ट्र हो। यो कुरा तपाईँ क्लियर हुनुहोस्। एउटा अर्को कुरो, मैले कहिले एकल हिन्दू राष्ट्र भनेको छैन नि। एउटा अर्को कुरो, नेताहरूले धेर करप्सन गरेर भ्रष्टाचार गरेर मैले यो कुरो चिनेपछि बुझेपछि मैले छोडिदिएको र म एक्लै निस्केको। मलाई यहाँ कुनै स्वार्थ छैन, मलाई खाना लाउन पुग्छ। म किन आज जेल बसेको भन्दाखेरि नि मैले स्वार्थको लागि जेल बसेँ। हिजो माओवादी जनयुद्धमा पनि जेल बसेँ, आज पनि जेल बसेँ। कसको लागि भन्दाखेरि सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्कबाट कालो सूचीमा परेका मान्छेहरूलाई जबसम्म मुक्ति गराउँदैन तबसम्म लडिराख्छु। यही हो मेरो कुरा।
ल अब छुटौँ है साथी हो।
दाइ होइन दाइ, एउटा चेलीको सुन्नु न,
होइन, असिम सर, एउटा मात्रै क्वेसन राख्छु, एक मिनट दिसो न हाम्रो दुर्गा।
चेलीहरूको कुरा सुनेर जानु पर्यो नि तपाईँले। हाम्रो सावित्राजी।
एकैछिन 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 पक्नु। फेरि पनि नमस्ते असिम भाइ, मैले पेल्नु पर्ने भयो।
एक मिनट, नमस्ते, मलाई दिनुहोस् है, यहाँ समावेशी पनि बनाउनु पर्छ हाम्रो दुर्गा सर पनि।
तपाईँको पालि आउँछ, तपाईँ पनि पालि आउँछ, तपाईँ पनि पालि आउँछ। यता सुन्नुहोस् न, यहाँ लाइन बस्दा बस्दै यो लाइन बस्ने कुरो होइन। यता सुन्नुहोस्, धेरै बेर हाम्रो मित्रहरू, नमस्ते काका, काका नमस्ते, हाम्रो मित्रहरू सबैलाई नमस्ते।
नमस्ते।
विशेष गरेर तपाईँहरूले जुन तरिकाले प्रश्न अहिले दुर्गा प्रसाई नेपाल सरकारको कुनै पनि पद अर्थात् मन्त्री अर्थात् सांसद कुनै पनि हुनुहुन्न, त्यसमा तपाईँहरूले मध्यनजर गरेर बहस गर्नुहोला। एउटा सामाजिक अभियन्ता हुँदै गर्दा उहाँलाई प्रश्न राख्न पाउनुहुन्छ, तपाईँको विचार के हो, भोलि कसरी जाने भन्ने कुरा तपाईँहरूले प्रश्न राख्न पाउनुहुन्छ। तर उहाँ राज्य सत्ताको कुनै पनि पदमा नबसेको भएको कारणले तपाईँहरूले यस्तो प्रश्न राख्नु उपयुक्त हुँदैन। तपाईँले राख्नुहोस्, घन्टी पार्टीका नेताहरूलाई राख्नुहोस्, त्यो जायज हुन्छ। उहाँले उठाएको मुद्दा तपाईँले यो राजा मान्नु पाउनुहुन्न अर्थात् यो तपाईँको चाहिँ गणतन्त्र ठिक छैन, होइन, फरक विचार मान्न पाइन्छ। तपाईँहरू गणतन्त्रको नाममा मार्क्सवाद, लेनिनवाद, माओवाद र साम्यवाद, समाजवाद भन्ने ती कहाँ जन्मेका मुर्कुटा।
के भयो, डिस्कनेक्ट भयो क्या हो? त्यो सावित्राजीको राख्नुहोस् त, के भयो?
नमस्कार है, म सावित्रा गिरी बेल्जियमबाट सम्पूर्णलाई नमस्ते। अनि असिम सर धन्यवाद। अनि हाम्रो आजको अतिथि दुर्गा प्रसाई सरलाई पनि एकदम नमस्ते। अनि एउटा क्वेसन सोध्न चाहन्छु। हजुरले अहिले चाहिराख्नु भएको कुरा अब सोध्न त धेरैवटा थिए, अब अहिले त्यो अलि अराजकता पनि होला कि जस्तो पनि लाग्छ। अनि सधैँ हजुरले माओवादी भन्नुभयो, त्यहाँबाट एमाले कता कता भन्दै भन्दै अहिले राजातिर पुग्नु भएको छ। अनि उत्पीडित जनताको लागि पनि गर्छु भन्नुहुन्छ। म दुईटा हुनसक्छ क्वेसन, यो सुनेर उत्तर दिनु होला। उत्पीडित जनताको लागि नै लडेको माओवादी भित्रबाट हजुरले अलिकति नपुग्दा केही भएन भनेर छोडेर हिँड्न मिल्थ्यो र हजुर जस्तो त्यत्रो ठुलो चाहिँ जनताको अभियन्ता भइसकेपछि त्यहीँभित्र गरेर हामी त त्यहीँ बसिरहेछौँ, हिँडिरहेछौँ, गरिरहेछौँ, सकिन्छ त त्यहाँ। किन यसरी छोडेर हिँड्नुपर्ने कारण चाहिँ के भन्नु त? आफ्नो घर भत्काएर अर्कातिर गएर केही पाइन्छ र भन्ने कुरा एउटा यहाँ राख्न चाहन्छु। र अनि राजा राजा भन्नुहुन्छ हजुरले सधैँ, राजा चाहिँ कस्तो खालको, को राजा ल्याउनुहुन्छ त? फेरि ज्ञानेन्द्र शाह अनि त्यस पछाडि पारस शाह कि हजुरहरूले कुन कुन हिसाबले राजा ल्याउन खोज्नु भएको? कि हजुरै गएर राजा बनेर बस्ने कि चाहिँ होइन?
यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँ अहिले कहाँबाट?
होइन, मेरो कुरा प्रश्न सुनिसकिएको छैन पक्ष्यो।
मैले बुझिसकेँ।
अनि त्यस यदि तपाईँहरू राजा चाहनुहुन्छ, समानुपातिक चाहनुहुन्छ, अहिलेको यो यङ जेनेरेसनको गर्दै पनि अगाडि बढ्नुहुन्छ भने श्रीपाद वीरेन्द्रको नातिनीहरू पनि हुनुहुन्छ त, उहाँहरूलाई चाहिँ किन तपाईँहरूले ओझेलमा पारेको हुनुहुन्छ? तपाईँहरू एकदम निरङ्कुशता लाउन खोज्दै हुनुहुन्छ। अबको तपाईँहरूको त्यो राजा टिक्छ र? अब ज्ञानेन्द्र शाह आएर फेरि राजा भएर त्यो हिसाबमा यो समाज पुग्ला? अनि त्यो श्रुतिको छोरीहरू, उहाँहरू पनि राजाको छोरीहरू हो त। तपाईँहरू यदि समानुपातिक उत्पीडित र सबै बरोबर नारी र पुरुष एउटै समाज बनाउन चाहनुहुन्छ भने त्यो नारीहरूलाई ल्याएर किन अगाडि ल्याउन सक्नुहुन्न? तपाईँहरू कुनै दिन बोल्नु भएको छ उहाँहरूको उसमा? तपाईँहरू राजा कस्तो खालको चाहनुहुन्छ, यो हजुरले एकचोटि उत्तर दिनु होला।
तपाईँको प्रश्न कतिवटा हो?
कतिवटा सुन्नुभयो त्यसकै दिनु न, धेरैवटा मिल्न सक्छन् कि त्यहाँभित्र।
तपाईँले एउटा कुरा के बुझ्नुभयो भने नि,
हजुरले कुन खालको राजा ल्याउन खोज्नु भएको? मैले भने राम्ररी देशलाई इज्जत दिएर चाहिँ ज्ञानेन्द्र शाह चाहिँ बाहिर टक्क गएर बस्नु भएको छ, उहाँले केही पनि गर्नु भएको छैन।
होइन यहाँ सुन्नु न, तपाईँले मलाई कस्तो खालको प्रश्न, यहाँ सुन्नु न, एकछिन तपाईँलाई यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँलाई मैले अब हेलो,
उहाँलाई नै फेरि
प्रश्नको जवाब सुन्नु पर्यो सवित्रा म्याम। अहिले अरू म्युट बस्नुहोस् त, अरू म्युट बस्नुहोस् त प्लिज।
यहाँ सुन्नु न, तपाईँले सुन्नु न, तपाईँले मलाई के भन्नुभयो भनेदेखि सुन्नु न, माओवादीमा बसेर माओवादीमै लड्नु पर्थ्यो, माओवादीमा बसेर अनि तपाईँले गर्न सक्नुहुन्थ्यो, किन छोडेर जानुभयो भन्नुभयो नि। तपाईँले पनि नेपालमै बसेर गरेको भए हुन्थ्यो नि, किन बेल्जियम जानुभएको? यत्रो ठाउँ थियो त यहाँ गर्ने ठाउँ, किन जानुभयो भन्दाखेरि नि
नसकेर गएको होइन, म अहिले पनि आएर बेल्जियममा बसेर गर्न सक्छु।
होइन, किन बेल्जियममा तपाईँ किन बस्नु भएको? एउटा कुरा, किनभने मान्छेले त्यहाँ गर्न नसकेपछि अवसर खोज्छ बाहिर गएर, एउटा कुरा। अर्को कुरो के छ भन्दाखेरि नि, हामीले राज संस्थाको कुरा गरेको, कुन राजा भनेर भने होइन।
कुन राजा भनेर भने होइन। यो।